सानै उमेरमा विवाह गरी बीचैमा पढाइ छाडेका महिलामा शिक्षाप्रतिको आकर्षण बढ्दो छ। त्यस्ता महिलाले रोकिएको पढाइ मात्र अगाडि बढाएका छैनन्, आफूलाई चुलोचौकामा सीमित नगरी रोजगारी समेत गरिरहेका छन्।
गुल्मी खर्ज्याङकी रमा भुसालको सानैदेखि शिक्षक बन्ने रहर थियो, तर कक्षा 8मा पढ्दै गर्दा 14 वर्षमा बिहे भयो र यसपछि पढाइ रोकियो। छोराछोरी स्कुल जान थालेपछि 10 वर्षको अन्तरमा रमाले फेरि पढाइ थालिन्। अहिले स्नातक तह पढ्दैछिन् भने शिक्षक समेत बनेकी छिन्।
एकदम पढ्ने इच्छा थियो, त्यसैले पढेर केही गर्न सकिन्छ भनेर मैले विद्यालय खोजेँ। अनि एकजना दिदीले भन्नुभयो कि स्कुल छ जाऊँ भन्नुभयो। अनि म स्कुलमा आएँ। आएर म 9 कक्षामा भर्ना भएर एसएलसी पास गरेँ।
प्युठान भिङ्ग्रीकी हेमन्ता रोकायाको कार्यालयको हाकिम बन्ने रहर थियो, तर कक्षा 10मा पढ्दै गर्दा बिहे भयो र पढाइ रोकियो। 3 छोराछोरी हुर्काएपछि पढाइ छोडेको 18 वर्षपछि उनी फेरि विद्यालय भर्ना भइन्। विक्रम सम्वत 2068मा एसएलसी र त्यसपछि कक्षा 12 पास गरिन्। अहिले हेमन्ता मेटल लाइफ इन्सुरेन्स कम्पनीको एजेन्सी म्यानेजर बनेकी छिन्।
त्यो बेला म पढ्न आउँदाखेरि नि अब मलाई धेरै घृणाहरू गर्नुभयो। अब गर्दा गर्दै पनि मैले उहाँहरूको कुरा काटेर म महिला साधनामा पढ्न आएँ। आउँदाखेरि मेरो एकै वर्षमा मेरो एसएलसी कट्यो अनि प्लस टू पढेँ। त्यसपछि मैले अहिले मेटलाइफ इन्सुरेन्स कम्पनीमा जीवन बिमाको अफिसमा काम गरिरहेको छु।
सानो उमेरमा अक्षर चिन्नै नपाएका र बिहेबारी लगायतका कारण पढाइ बीचमै छोडेका महिलाहरूलाई पढाउन भन्दै 12 वर्षअघि बुटवलमा साधना महिला विद्यालय खुलेको हो। विद्यालय खुलेपछि यहाँका बीचमै पढाइ छोडेका महिलाले पढ्ने अवसर पाएका छन्।
पढ्नुपर्छ, शिक्षा नै ठुलो कुरा हो भन्ने चाहिँ हामीलाई लागेर यो विद्यालय स्थापना गरेको।
महिला सशक्तिकरण र आय आर्जनको पहिलो माध्यम हो शिक्षा। तसर्थ बुटवलका महिलाहरूले जस्तै तपाईहरूले पनि अधुरो शिक्षा पुरा गर्नुहोस् र आर्थिक उपार्जनका लागि अगाडि बढ्नुहोस्। पढ्नलाई उमेरले छेक्दैन, अधुरो शिक्षा पुरा गरौँ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।